एउटा लास्टमा वर्षाजीलाई सोधौँ नि त। अब यो पारिवारिक फिल्म हो, परिवारको कुरा छन्, झगडा पनि छन्। तपाईँको पछिल्लो इन्स्टाग्राम स्टोरी हेर्दाखेरि तपाईँको पारिवारिक पनि झगडा भएको हो कि केही टाइपको आइरहेछ, त्यसको बारेमा तपाईँ बोल्न चाहनुहुन्छ, क्लियरिफिकेसन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
म चाहदिनँ भन्न पाइन्छ। हस्, thank you.
एकदमै इमोसनल भएको फेज थियो क्या त्यो। अनि त्यो फेजमा अब जस्तो 15 मिनटपछि हामी सबै काम भइसकेको थियौँ, तर पछि सर्कुलेट भइदियो होइन।
पीडाले भए पनि मेन्टेन गरेर भए पनि अगाडि देख्दाखेरि तपाईँलाई राम्री लागेको छ भने पुग्यो। हस्, thank you.
त्यसले गर्दाखेरि अलिक ठुलो कुरा भएको हो। But yeah, we both are in a good space. अहिले ठिक छ, हेर्दै जाउँ के हुन्छ, let's see. त्यही भने नि मैले, अब यदि परिवारको सपोर्ट छ भने फरक नपर्ने हो क्या त्यो कुराले। यदि परिवारले पनि छ्याकी हो तैँले यस्तो यस्तो भन्दै हिँडेछस्, तैँले यस्तो यस्तो बोल्दै हिँडेछस् भनिदिनु भयो भने चाहिँ त्यतिखेर गाह्रो हुने हो होइन। तर यदि परिवारले पनि सपोर्ट गरिरहेछ, ल ठिक छ अब जे हुनु भइहाल्यो भनेर अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ फोकस गर्न थाल्यो भने चाहिँ फरक पर्दैन।
तेरो बोली भएन, मलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि। अनि ठिक छ, म आफू अब मैले पनि धेरै सुधार गर्नुपर्ने छ, नभएको होइन, सुधार गरी पनि राखेको छु। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई ल तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई ल तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि, ए अँ है मेरो बारेमा त राम्रो चित्त दिइराख्नु भएको छ भन्ने हुन्छ होइन। तर एकदमै नराम्रो तुच्छ तरिकाले परिवारलाई नै गाली गर्ने गरी कमेन्ट्सहरू आइराख्दाखेरि, मेसेजहरू आइराख्दाखेरि चाहिँ मलाई मात्र नभएर मेरो वरिपरिको सर्कलहरूलाई पनि फरक पर्ने भएको भएर चाहिँ ल बोल्दाखेरि चाहिँ अलिकति होस पुऱ्याउनु पर्ने रहेछ भन्ने भएको मात्र हो, त्यति हो।
डाइरेक्टर साहब अब अमेरिका पढेर आउनु भएको होइन, पढेर आएर यो फिल्म गर्न चाहिँ के डिफ्रेन्ट हुँदो रहेछ? के तपाईँले सिनेमा इन्डस्ट्रीको बारेमा ओहो यस्तो फिल्म बनाउँछु भनेर सोच्नु भएको थियो होला? अरूले बनाएको फिल्म चाहिँ यहाँ भएन त्यो भएन भन्ने दिमाग आउँथ्यो होला पढिरहँदाखेरि होइन? अब आएर अहिले बनाउँदाखेरि चाहिँ के फरक पाउनुभयो?
यस्तो हुन्छ, कुनै पनि अमेरिका मात्र होइन, चाहे तपाईँ यो फिल्म मेकिङको स्कुल मात्र होइन, कुनै पनि स्कुलमा जानु भनेको तपाईँले टेक्निक सिक्न जाने हो है। क्रिएटिभिटी कहीँ पनि सिकाइँदैन है, भिजुअली कसरी प्रेजेन्ट गर्ने, कसरी कथा भन्ने कुरा चाहिँ कहीँ पनि सिक्नुहुन्न, त्यो तपाईँ नै आफूमा नै ट्यालेन्टेड हुनुपर्छ। अनि त्यही भएर मैले पनि यहाँ चाहिँ यो भन्न चाहन्न कि म अमेरिकाबाट आएको, एकदमै राम्रो फिल्म मेकिङ छ, एकदमै हेर्नुपर्छ भन्दिनँ म। किन भन्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ डेफिनेटली यो क्यामेराको टर्म्स एन्ड टर्मिनोलोजीहरू अनि चाहिँ इन्टरनेसनल मुभीहरूसँग एक्सपोजर मिल्छ डेफिनेटली, यो कथालाई यसरी भन्नुपर्छ, यो कथालाई यसरी भन्नुपर्छ भन्ने कुरा चाहिँ सिकिन्छ। तर म चाहिँ त्यसमा चाहिँ म यस्तो भन्दिनँ कि म फिल्म बाहिरबाट पढेँ भन्दैमा मेरो हुनहार हुन्छ भन्ने भन्दैन। किन भन्दाखेरि विकनेस त कोही पनि एक्सपर्ट हुँदैन, चाहे त्यो स्टिभन स्पिलबर्ग्स हो या म आफै नै है। त्यही भएर चाहिँ म उताबाट चाहिँ टेक्निक पढेर आएको हो, तर मेरो यो कथा चाहिँ पुरानै हो, मैले भोगेकै, मैले देखेको, हामी वरपर देखेकै कहानी हो। कहानीमा केही नयाँ नौलो भन्ने छैन, तर त्यही कहानीलाई चाहिँ मेरो क्षमताले भ्याएसम्म र मेरो टेक्निक जुन मैले त्यहाँ न्युयोर्क एकाडेमीमा पढेको टेक्निकलाई त्यो दुईटाको मिश्रणले चाहिँ यो बनाएको चाहिँ मुभी हो।
यो फिल्म किन हेर्ने त?
यो मुभी, ओके, गुड क्वेसन। मैले चाहिँ यो फिल्म बनाउँदाखेरि मैले सबैजनालाई के भन्छु भने मलाई चाहिँ फिल्म किन बनाउन लाग्छ भन्दाखेरि, यो फिल्म किन बनाउन चाहिँ मलाई एकदमै अरूलाई कस्तो फिल्म मनपर्छ भन्दाखेरि पनि as a director, as a writer चाहिँ मलाई कस्तो मुभी हेर्न मन लाग्छ भन्नेमा जोड दिन्छु क्या म, किन मलाई पनि मन पर्नु पऱ्यो नि होइन। अनि चाहिँ पारिवारिक मुभी चाहिँ धेरै समयपछि नेपालमा अहिले चाहिँ हाम्रो इन्डस्ट्रीमा अलिक धेरै पछि आएको छ, भर्खरै परान पनि आएको छ, एकदम राम्रो सुनेको छु है। अनि अहिले चाहिँ बिस्तारै बिस्तारै पारिवारिक मुभी आएको छ। र किन हेर्ने भन्दाखेरि चाहिँ एउटा एकदमै संवेदनशील पारिवारिक मुभी हो, तपाईँले नै भोग्नुभएको, मैले पनि भोग्नुभएको। अनि मैले भने नि, जब थिएटरमा आउनुहुन्छ एउटा एकदमै पारिवारिक माहौल पाउनुहुन्छ र थिएटरबाट बाहिर जाँदाखेरि चाहिँ हर्ष भएर, हर्षमय भएर, खुसी भएर जाने एउटा एकदमै emotional ride yet happy experience लिएर चाहिँ जाने माहौल छ यो फिल्मको, त्यसैले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
एउटा लास्टमा वर्षाजीलाई सोधौँ नि त।
अब यो पारिवारिक फिल्म हो, परिवारको कुरा छन्, झगडा पनि छन्। तपाईँको पछिल्लो इन्स्टाग्राम स्टोरी हेर्दाखेरि तपाईँको पारिवारिक पनि झगडा भएको हो कि केही टाइपको आइरहेछ, त्यसको बारेमा तपाईँ बोल्न चाहनुहुन्छ, क्लियरिफिकेसन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
म चाहदिनँ भन्न पाइन्छ? हस्, thank you.
Okay विशाल, त्यहीबाट।
कस्तो लाग्छ भन्दाखेरि अब पीडाले भए पनि मेन्टेन गरेर भए पनि अगाडि देख्दाखेरि तपाईँलाई राम्री लागेको छ भने पुग्यो। हस्, thank you.
Thank you so much यहाँहरूको यति मिठो उपस्थितिका लागि धन्यवाद। बारेमा केही उहाँले आफ्नो कुरा राख्नुहुन्छ, म उहाँलाई माइक्रोफोन दिँदैछु।
सरी है, अलिकति इमोसनल ब्रेकडाउन भएँ। सन्तोष सरलाई पहिला दिनुपर्ने, अलिकति फ्री हुन्थे, सुरुमै मलाई दिनुभयो। यो फिल्मको यात्रा धेरै लामो छ। म इमोसनल फेरि सरले फेरि अलिकति इमोसनल हुने बित्तिकै फन्डा भन्नु होला भने पनि डर लागिरहेको छ मलाई है। यो फिल्मको यात्रा किन लामो छ भन्दाखेरि जब म नेपाल आउँछु, फिल्म बनाउँछु भन्दाखेरि मैले मामासँग पनि कुरा गरेको थिएँ, स्वर्गीय शिवरेग्मी मामासँग, तर उहाँ हुनुहुन्न। तर मलाई लाग्छ कि म यहाँ आएदेखि चाहिँ उहाँको आशीर्वाद चाहिँ छ। किन भन्दाखेरि म यो इन्डस्ट्रीमा नयाँ थिएँ, तर पनि ल्यान्ड गरेँ या युएसदेखि नेपालमा ल्यान्ड गरेदेखि मलाई सबैले सपोर्ट गर्नुभएको छ, सबैजनाले। फिल्म इन्डस्ट्रीमा नयाँ भए पनि म कसैसँग भेट्न खोज्थेँ, उहाँले एकदम भेट्नुहुन्थ्यो। दिग्गज हाम्रो पत्रकारहरू पनि भेट्नुहुन्थ्यो, फिल्म मेकरहरू पनि भेट्नुहुन्थ्यो, राम्रो एडभाइस दिनुहुन्थ्यो। भन्छ नि नेपाली इन्डस्ट्री एकदम राम्रो छैन, एकदम राम्रो छ, सपोर्ट गर्नुहुन्छ उहाँले। उहाँहरूको आशीर्वादले उहाँले भन्नुभयो नि ईश्वर सर पनि भेट्नु हामीलाई पनि भाग्यको कुरा हो। उहाँले पनि हामीलाई हेल्प गर्नुभयो as a production manager. Film making एकदम राम्रो अन टाइम पनि पुरा भयो। त्यसै गरी हाम्रो खगेन्द्र सर आबद्ध हुनुभयो। खगेन्द्र सर कति ट्यालेन्टेड हुनुहुन्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन, उहाँ क्रिटिकल्ली कमर्सियली एकदमै एक्सपर्ट मान्छे हुनुहुन्छ होइन। अनि त्यसै गरी हाम्रो दिग्गज कलाकार निरसा सर, सन्तोष पन्त सर होइन, लुनिमा म्याम, हन्सु म्याम, हाम्रो नयाँ सृष्टि छ होइन। उसको उहाँको डेब्यू हो, तर पनि उहाँले सानो रोल भए पनि ठुलो रोल भए पनि जस केही नहेरिकन जस आबद्ध हुनुभयो, त्यसको लागि एकदम म आभारी छु। त्यसरी हाम्रो सिर्जना नापित जी पनि हुनुहुन्छ, उहाँले पनि केही पनि कन्सिडर गर्नु भएन क्या, ल हुन्छ भन्नुभयो। मलाई लाग्छ आशीर्वाद चाहिँ थियो क्या सबैको। त्यहीमाथि हाम्रो सुवर्ण सरको रेकमेन्डेसन आउँदाखेरि म नै छक्क परिरहेको थिएँ कि is he gonna do this movie भन्ने थिएँ कि, किनभने उहाँ डिरेक्टर हुनुहुन्थ्यो, एकदम सिनियर डिरेक्टर, तर पनि उहाँले यस्तो सपोर्ट गरिदिनु भयो कि उहाँले पनि क्यारेक्टर, किन भन्दाखेरि एक्सपर्टमा एक्सपिरियन्स र एक्सपर्ट मान्छेको सोचाइ नै अलग हुँदो रहेछ। उहाँले पनि डिरेक्टर भए पनि डिरेक्टरको क्याप साइडमा राखेर उहाँले चाहिँ एज एन एक्टर उहाँले आफ्नो क्यारेक्टर हेर्नुभयो, उहाँ पनि आबद्ध हुनुभयो होइन। सन्तोष पन्त सरलाई त मैले कति हिँडाएँ, कति दुःख दिएँ है, अहिले सरी है, तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ है। उहाँले कोभिडको टाइममा उहाँको कमब्याक भन्न मिल्दिनँ, तर पनि यो फिल्ममा हजुरले सन्तोष सरलाई जुन देखिराख्नुहुन्छ ट्रेलरमा, लाग्ला कि ए सधैँ झैँ बुवाको क्यारेक्टर गरे हो, केही नै नौलो छ, तर छ, नौलो चाहिँ छ। यो म भन्दिनँ, मङ्सिर 12 गते नै थाहा पाउँछौँ होइन। अनि लास्टमा हाम्रो वर्षा हुन्छ नि, आशी जे हुन्छ राम्रै हुन्छ भने जस्तै लास्ट मिनटमा जुन वर्षाले हामीलाई साथ दियो नि, अमेजिङ अमेजिङ। यति यति डेडिकेटेड कलाकार हुनुहुन्छ होइन, यति फ्रेन्डली पनि हुनुहुन्छ, यति एडजस्ट गर्नुहुन्छ। म सोधिरहेको हुन्छु सबै कलाकारले, ठिक छ नि, ठिक छ नि, ठिक छ नि होइन।